हाई एभ्रिवान, आज चाहिँ म तपाईँहरूलाई ब्याचलर फर्स्ट इयरको कम्पलसरी इङ्ग्लिसको भारती मुखर्जी's essay Two Ways to Belong in अमेरिकाको बारेमा चाहिँ समरी बताउन गइरहेको छु। म तपाईँहरूलाई समरी चाहिँ इङ्ग्लिस नेपाली दुवैमा बताउँछु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले 7वटा समरीहरू चाहिँ यस युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ एसटियु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब चाहिँ हामी समरीतिर लागौँ। Bharati Mukherjee's essay Two Ways to Belong in America discusses the experiences of two Indian sisters who moved to the United States in the early 1960s for education and how American culture has influenced them over 30 years. Bharti embraced American culture, wearing jeans and t-shirt, while her sister Meera held on to Indian traditions, hoping to return to India after retirement. यसमा चाहिँ भनिएको छ, भारती मुखर्जीको निबन्ध अमेरिकामा दुई तरिकाहरूमा शिक्षाको लागि 1960को दशकको प्रारम्भमा संयुक्त राज्य अमेरिका बसाइँ सरेका दुई भारतीय दिदीबहिनीहरूको अनुभव र 30 वर्षमा अमेरिकी संस्कृतिले उनीहरूलाई कसरी प्रभाव पारेको छ भनेर चर्चा गरेको छ। भारतीले जिन्स र टी-सर्ट लगाएर अमेरिकी संस्कृतिलाई अँगालेकी थिइन्, जबकि उनकी बहिनी मीराले रिटायरमेन्टपछि भारत फर्कने आशा राख्दै भारतीय परम्परालाई अगाडि राख्छिन्। त्यसपछि रहेको छ, Bharti adjusted quickly to American life, marrying an American and becoming a US citizen. Meera, on the other hand, chose to remain an Indian citizen with a green card, planning to go back to India someday. Bharti believes that to belong in America, one must embrace its culture, while Meera prefers to stay connected to her Indian roots. That difference in choices highlights that people can change to fit into a new culture, but culture does not necessarily change them. यसमा चाहिँ भनिएको छ, भारती अमेरिकी जीवनमा छिट्टै समायोजन भइन्, एक अमेरिकनसँग विवाह गरी अमेरिकी नागरिक बनिन्। अर्कोतर्फ मीराले ग्रिन कार्ड पाएर भारतीय नागरिक बनेर कुनै दिन भारत फर्कने योजना बनाइन्। भारती अमेरिकामा बस्नको लागि त्यहाँको संस्कृति अँगाल्नुपर्छ भन्ने विश्वास गर्छिन्, जबकि मीरा आफ्नो भारतीय रुट्ससँग जोडिन रुचाउँछिन्। छनौटहरूमा यो भिन्नताले हाइलाइट गर्दछ कि मानिसहरू नयाँ संस्कृतिमा फिट हुन परिवर्तन गर्न सक्छन्, तर संस्कृतिले तिनीहरूलाई परिवर्तन गर्दैन भनिएको छ। The essay shows how Bharti and Meera's views have diverged over time. Bharti became an American citizen and is concerned about the anti-immigration bill, whereas Meera is not bothered by it. Bharti thinks Meera has a narrow perspective on American citizenship, while Meera pities Bharti for losing her Indian identity. निबन्धले भारती र मीराको विचारहरू सँगसँगै कसरी फरक भएको देखाउँछ। भारती अमेरिकी नागरिक बनेर अध्यागमन विरोधी विधेयकप्रति चिन्तित छिन्, तर मीरालाई त्यसबाट कुनै चिन्ता छैन। भारतीले मीरालाई अमेरिकी नागरिकप्रति स्वीकार्न दृष्टिकोण राख्छिन्, जबकि मीराले आफ्नो भारतीय पहिचान गुमाएकोमा भारतीलाई दुःख दिन्छिन्। त्यसपछि लास्टमा रहेको छ, Bharti believes immigrants should apply for US citizenship, but Meera values her green card and Indian citizenship. Bharti married an American, embracing the American way of life, while Meera married an Indian and maintained her cultural practices. Their different experiences show how embracing a new culture can lead to different outcomes for immigrants. यसमा चाहिँ भनेको छ, मीराको सिस्टर भारती चाहिँ आप्रवासीहरूले अमेरिकी नागरिकताको लागि आवेदन गर्नुपर्छ भन्ने विश्वास गर्छिन्, तर मीराले आफ्नो ग्रिन कार्ड र भारतीय नागरिकतालाई महत्त्व दिन्छिन्। भारतीले अमेरिकी जीवनशैलीलाई अँगालेर एक अमेरिकीसँग विवाह गरिन्, जबकि मीराले भारतीयसँग विवाह गरेर आफ्नो संस्कृति अभ्यासहरू कायम राखिन्। उनीहरूका विभिन्न अनुभवहरूले कसरी नयाँ संस्कृतिलाई अँगालेर आप्रवासीहरूका लागि विभिन्न परिणामहरू निम्त्याउन सक्छ भन्ने देखाउँछन्। भारती मुखर्जी एसे चाहिँ हजुरहरूले बुझिसक्नुभयो होला। Two Ways to Belong in America भनेको चाहिँ के रहेछ भनेर बुझिसक्नुभयो होला। कम्पलसरी इङ्ग्लिसको सबै समरीहरू हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला।